Day 17 of 30 days workout च्यालेन्जमा म फेरि आइपुगेको छु। यहाँनिर तपाईँले स्क्रिनमा देख्नु भएको छ म के के गर्दैछु भन्ने। तर म एउटा क्वेसन चाहिँ तपाईँलाई राख्न चाहन्छु। रेडी हो? तपाईँलाई म एउटा यस्तो म्याथमेटिक्स क्वेसन राख्न चाहन्छु जुन चाहिँ पछिल्लो समय इन्टरनेटमा भाइरल छ है। त्यो क्वेसन हो, आजको डे 17 सुरु गर्नु अघि म तपाईँलाई यहाँनिर अलिकति एउटा इन्फर्मेसन पनि दिन्छु। आज म तपाईँलाई धेरै इम्पोर्टेन्ट कुराहरू पनि सिकाउँदैछु है, यो भिडियोमा देख्नु भएको छ। अनि सँगसँगै म यहाँ डबल यो के भन्छ रोप क्लाइम्बिङ पनि गरेर देखाउँदैछु। यी कुराहरू इम्पोर्टेन्ट छ है आजको भिडियो। प्लस मेरो एउटा क्वेसन यदि तपाईँले सुन्नुभएको हेर्नुभएको छ भने let's put your comment है। तपाईँलाई प्रश्न छ, 8 divide by 2 inside the bracket 2 plus 2 कति हुन्छ है। यो चाहिँ यसको एन्सर चाहिँ अलि रेडिकुलस नै छ, ल दिनु होला। म चाहिँ अर्को यो एक्सर्साइजको जम्पमा पुगिसकेँ। यहाँनिर म चाहिँ चिनअप गरिरहेको छु। तपाईँ कति गर्न सक्नुहुन्छ गर्नुहोस् है, आफूलाई जति कम्फर्टेबल हुन्छ त्यति गर्नुहोस्। म चाहिँ अहिले यो 20, फर्स्ट राउन्डमा 20, सेकेन्ड राउन्डमा एकछिन ब्रेक लिएर अनि बाँकी रहेको 10 गर्ने प्रयास गर्छु। ब्रेक चाहिँ लिइरहेको हुन्छ है। ब्रेक लिँदाखेरि चाहिँ मसल्स स्ट्रेचिङ गरिरहेको हुन्छ है। विशेष गरेर मैले तपाईँलाई भिडियोको सुरुमा हाइलाइट देखाएँ, त्यो भनेको चाहिँ आज म तपाईँलाई स्ट्रेचिङको बारेमा इम्पोर्टेन्ट कुरा बताउँदैछु, जसलाई तपाईँले डेली आफ्टर वर्क भनेको साँझ घर आइसकिसकेपछि गर्न सक्नुहुन्छ। That's all I did here. Now next is half way situp है। हाफ वे सिटअप चाहिँ तपाईँले यसमा अझै आफूलाई कुनै वेटहरू छातीमा राखेर अथवा वेटहरू लिफ्ट गरेर गर्न चाहनुहुन्छ भने पनि त्यो पनि गर्दाखेरि रमाइलो हुन्छ। रमाइलो मात्र नभएर एक्सर्साइज पनि हुन्छ। एक्सर्साइज भयो भने तपाईँलाई नै फाइदा हुने हो होइन। सुरुमा गाह्रो चाहिँ गाह्रो हुन्छ होइन। कतिपय साथीहरू वेट मेन्टेन गर्न, वेट लुज गर्न, म पनि वेट लुज गर्न खोजिरहेको छु, तर हेरौँ कतिसम्म जान्छ। म तपाईँलाई यो डे 30मा चाहिँ मैले करिब 7-8 महिना भयो रेगुलर एक्सर्साइजलाई चाहिँ अलिकति इम्पोर्टेन्ट दिएर काम गर्न लागेको। म तपाईँलाई यो डे 30सम्म चाहिँ पक्कै पनि बताउनेछु है। अब लागौँ यो के भन्छ, what is this, you know that right. अब यो चाहिँ म 30 गर्छु होइन पुसअप। हो, पछाडिपट्टि एउटा हाकिम साहब छन्, हाकिम साहब चाहिँ एक्सर्साइज गरेर डम्बेल लिएर आएर राखिसकेँ। अब चाहिँ म पनि लगभग लगभग सकिसकेँ। यो सकिसकिसकेपछि अब म 30 रेप्स बारबेल क्रलतिर लाग्छु। यो चाहिँ रेगुलर हेरिरहनु भएको छ, तर रमाइला रमाइला मिठा मिठा कुरा पनि गरिरहेको छु। तपाईँलाई मेरा कुराहरू कतिको मनपर्छ पर्दैन, पुट कमेन्ट म्यान होइन। तर तपाईँले केही गर्नुभएको छ भने पनि त्यसको लिङ्क चाहिँ तल राख्नुहोला। यो लिङ्क राख्नुभयो भने म चाहिँ पक्कै पनि तपाईँको कुनै च्यानलहरू छ अथवा कुनै पेजहरू छ भने म चाहिँ फलो गर्छु त्यहाँनिर, होइन भने चाहिँ that's all good होइन। तर मेरो चाहिँ भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। यो मलाई गाह्रो परिरहेको छ, देखिरहेको छ नि कति गाह्रो परिरहेको छ। गाह्रो गाह्रो होइन। अनि यो चाहिँ म स्ट्रेचिङको लागि चाहिँ बिस्तारै डाउन गरेँ है, ल्यान्डिङ गरेँ। अब लागौँ लास्ट एक्सर्साइज। यो भने चाहिँ प्लाङ्क हो। म प्लाङ्क चाहिँ अलिकति पोजिसन हेरेर क्यामेरा हेरेर गरिरहेको छु। घरिघरि यो क्यामेराको पोजिसन बिग्रिन्छ, मान्छेहरू धेरै हुन्छ, अनि त्यही भएर है 1.5 मिनट ब्रेक अनि फेरि पनि 1.5 मिनट म यसरी गरिरहेको हुन्छु है। धेरै धेरै धन्यवाद भिडियो हेरिदिनु भएकोमा। लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरिदिनु होला। अब लागौँ यो टु रोप क्लाइम्बिङ है। यो रोप क्लाइम्बिङमा चाहिँ दुईवटा रोपहरू चाहिँ हातले मात्रै माथि चढ्ने। म चाहिँ पहिला सक्दिनँ थिएँ होइन, रेगुलर प्र्याक्टिस गरेपछि सकेको छु भने चाहिँ, मैले सकेको छु भने चाहिँ तपाईँले नसक्ने त कुरै भएन होइन। ल हेर्नु, यसरी जाने माथि। यो चाहिँ अलमोस्ट 30 फिट हुन्छ कि 25 फिट हुन्छ माथि। अनि माथि पुगेर यसरी आफूलाई चाहिँ स्विङ पनि गर्न सक्छु म, भनेको हल्लाउन पनि सक्छु है। ल्यान्डिङ हुने बेलामा चाहिँ यसरी गर्ने, खुट्टालाई चाहिँ यसरी बेर्ने अनि सजिलो हुन्छ है। जति माथिबाट पनि गर्न सकिन्छ। अब अर्को इम्पोर्टेन्ट कुरा भने यहाँनिर म तपाईँलाई आज सिकाउन गइरहेको, यदि तपाईँको बडी चाहिँ टायर्ड फिल भएको छ भने ल आउनुहोस्, यो टायर्ड फिल भएको बेलामा चाहिँ आफ्नो बडीलाई चाहिँ कसरी स्ट्रेचिङ गर्ने होइन, अनि बडी मसाज चाहिँ कसरी गर्ने, सेल्फ बडी मसाज चाहिँ यस्तो खालको रोलर ल्याउनु, पाइप ल्याए पनि हुन्छ, तर पाइपमा तपाईँले गर्नुभयो भने तपाईँ पाइप एकदम दुख्छ, बिजाउँछ। तर पाइपमा चाहिँ तपाईँले गम्छाहरू बेर्न सक्नुहुन्छ है, टावेलहरू रोल गर्नु अनि त्यसपछि त्यसमा चाहिँ यसरी चाहिँ आफ्नो बडी चाहिँ स्ट्रेचिङ गर्नु है। यो भिडियो अन्त्यसम्म हेर्नु र मनमा लागेको कुराहरू गर्नु। यति मजा आउँछ यो स्ट्रेचिङ, that's I love के है। एक्सर्साइज गरेर आउने, के भन्छ, जति पनि काम गरेर आएर थाकेको हुन्छ ज्यान, यसरी गर्नुहोस्। Thank you so much for watching video.